जनताले चाहेको छन्, त्यसैले विजय भयो। नचाहेको भए त जित हुँदैन थियो। यात्रा त धेरै मान्छेहरू प्रधानमन्त्री बन्नेका लायक पनि छन्। अब शेरबहादुरजी आफै लड्नुहुन्छ होला, गगन थापा छन्, म पनि छु त्यसमा। योजना त ठुल्ठुला योजना छन्। मैले तपाईँहरूले कतिचोटि भने एउटा अन्तर्राष्ट्रिय खेल मैदान त्यो बनाउँछु बनाउँछु, ट्रमा सेन्टर त्यो पनि बनाउँछु बनाउँछु, वैकल्पिक मार्ग के भन्छन् देवचुलीदेखि त्रिवेणीसम्म अल्टरनेट मार्ग, कृषिको लागि यति धेरै सम्भावना छ, त्यसलाई म प्रशस्त रूपमा त्यसलाई पनि प्रोत्साहन गर्छु। युवाहरू छन्, खास गरी महिला र युवाहरूलाई हामीले छोड्नु हुँदैन। भोलिका भविष्य भनेको ती महिला ती युवाहरू हुन्, उनीहरूलाई साथ लिएर अगाडि जानुपर्छ समृद्धतातर्फको बाटोमा। भन्दा पहिले त हामी यो के भन्छन् गठबन्धनको सरकार बन्छ, त्यसमा सबभन्दा पहिले अब गठबन्धनको सरकारमा बनिसकेपछि त्यसलाई स्थायित्व गर्नुपर्ने हाम्रो कर्तव्य बन्छ र त्यो 5 वर्षको लागि हामी स्थायित्व सरकार दिन्छौँ भने त्यो प्रतिबद्धता म गर्न चाहन्छु। यही भन्न चाहन्छु कि तपाईँहरूको जुन आशा छ त्यसलाई म निराशामा परिणत गर्दिनँ। उहाँहरूको आशा जति सक्दो म प्रयत्न गर्छु।